सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी काँचो लसुन खानुको 5वटा अद्भुत फाइदाको बारेमा कुराकानी गर्छौँ। साथीहरू, लसुन हेर्दाखेरि एकदम सामान्य देखिन्छ, तर वास्तवमा यदि लसुनको सेवन गर्नुभयो भने यसले यी 5वटा आश्चर्यजनक स्वास्थ्य लाभ हाम्रो शरीरमा पुर्याउँछ, जसको कारणले हाम्रो आयुलाई दीर्घायु बनाउन धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, काँचो लसुनमा प्रचुर मात्रामा विभिन्न किसिमको भिटामिन्स, मिनरल्स र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसमा म्याग्निज रहेको हुन्छ, यसमा भिटामिन सी रहेको हुन्छ, यसमा भिटामिन बी रहेको हुन्छ, यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ र सबैभन्दा शक्तिशाली कम्पाउन्ड यसमा एलिसिन रहेको हुन्छ। एलिसिनकै कारणले लहसुनको महत्त्व अत्यधिक हुने गर्छ, यानि कि लहसुनमा रहेका एलिसिन कम्पाउन्डले हाम्रो शरीरमा सम्पूर्ण आश्चर्यजनक स्वास्थ्य लाभ पुर्याउने गर्छ। साथीहरू, निश्चित मात्रामा यदि काँचो लसुन हामी निरन्तर रूपमा खायौँ भने, सेवन गऱ्यौँ भने यसले सबभन्दा पहिले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउँछ। कुनै पनि किसिमको बिमारी हुने सम्भावना एकदम कम हुन्छ। साथीहरू, यदि पटक पटक रुघा खोकी भइरहेको छ, यदि घाँटीमा सङ्क्रमण भइरहेको छ भने त्यस्तो अवस्थामा काँचो लसुनको सेवन गर्नुभयो भने यसले ती समस्या समाधान गर्न र पटक पटक हुन नदिनको लागि तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ, सहयोग पुर्याउँछ। साथीहरू, काँचो लसुनलाई मुटुको औषधि भन्ने गरिन्छ। यदि निरन्तर रूपमा काँचो लसुन सेवन गर्दै जानुभयो भने यसले तपाईँको मुटुलाई निरोगी, स्वस्थ, तन्दुरुस्त राख्न धेरै हदसम्म मद्दत पुर्याउँछ। मुटुलाई चारैतिरबाट यसले सुरक्षा प्रदान गर्छ। साथीहरू, काँचो लसुनको सेवनले बढेको बीपी यानि कि हाई ब्लड प्रेसरलाई कम गर्न यसले मद्दत पुर्याउँछ। साथै रगतभित्र बढेको खराब किसिमको कोलेस्ट्रोल, जसलाई एलडीएल भन्ने गरिन्छ, त्यसलाई पनि कम गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथै रगत नलीभित्र रगतलाई जम्न दिँदैन। यी तिनटाकै कारणले मुटुमा समस्या उत्पन्न हुने भएको हुनाले यदि निरन्तर रूपमा काँचो लसुनको सेवन गर्नुभयो भने मुटुलाई यसले निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, हामी विभिन्न किसिमको खानाहरू खाँदा अथवा विभिन्न प्रदूषण भएको ठाउँमा जाँदा हाम्रो शरीरमा हेभी मेटल्स प्रवेश हुने गर्छ र ती हेभी मेटल्सका कारण हाम्रो शरीरमा विभिन्न किसिमका विषाक्त तत्त्वहरू उत्पन्न हुन्छ, जसले हाम्रो शरीरका कोषहरूमा क्षति पुर्याउँछ। यस्तो अवस्थामा यदि हामी काँचो लसुनको सेवन गऱ्यौँ भने हेभी मेटल्सका कारण उत्पन्न हुने जति पनि समस्याहरू छ ती समस्यालाई समाधान गर्न लसुनले हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, काँचो लसुनको निरन्तर सेवन गर्नुभयो भने यसले ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, ब्रेनका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। काँचो लसुनको निरन्तर सेवनले हाम्रो शरीरमा विभिन्न किसिमको इन्फेक्सन हुन दिँदैन, सङ्क्रमण हुन दिँदैन। साथीहरू, यदि हामी काँचो लसुनको सेवन गऱ्यौँ भने यसले हाम्रो बोनलाई, हाम्रो शरीरका सम्पूर्ण हाडलाई बलियो, स्वस्थ र निरोगी राखिरहन मद्दत पुर्याउँछ। साथीहरू, काँचो लसुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। नियमित रूपमा सेवन गर्दै जानुभयो भने यसले हाम्रो आयुलाई दीर्घायु बनाउन हामीले मद्दत पुर्याउँछ। हाम्रा शरीरका सम्पूर्ण क्षमतालाई यसले वृद्धि गर्न हामीले मद्दत पुर्याउँछ। साथीहरू, अब हामी जान्नेछौँ कि कति मात्रामा लसुनको हामी दैनिक सेवन गऱ्यौँ भने हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ। साथीहरू, दैनिक हामी 2वटा काँचो दाना लसुनको सेवन गऱ्यौँ भने हाम्रो लागि स्वस्थकर मानिन्छ। यसलाई बिहान खाली पेटमा सिधै पानीको साथमा निल्न पनि सकिन्छ। यदि त्यस्तो गर्दा गाह्रो भइरहेको छ भने खानाको साथमा चपाएर खान सकिन्छ, तर खाली पेटमा यसलाई चपाएर नखानुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई लसुनको सेवन गर्न हुँदैन। साथीहरू, यदि त्यस्तो व्यक्ति जसको रगतलाई पातलो बनाउने औषधि चलिरहेको छ भने त्यस्तो व्यक्तिले लसुनको सेवन गर्न हुँदैन। यदि कोही व्यक्तिलाई कुनै पनि कारणले गर्दा रक्तस्राव भइरहेको छ भने त्यस्तो व्यक्तिले पनि लसुनको सेवन गर्नु हुँदैन, किन भन्दाखेरि लसुनको सेवन गर्नुभयो भने रक्तस्राव बढ्न सक्छ। साथै सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई काँचो लसुनको सेवन गर्नु हुँदैन। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला, यो भिडियोको आधारमा नगर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।